गाउँकी छोरी घाँस दाउरा गरी रमाउँथे वनमा।
यो इलामको सुन्दर ठाउँ कन्यामको काल्पनिक घटना हो, जहाँ हिन्दू केटी र क्रिस्चियन केटाबीच छुट्नै नसक्ने गरी माया बसेको हुन्छ। तिनी दुईजनाको कथा बोकेको नेपाली टेलिसिरियल हो बिनाश।
यो रमाइलो गफ बिस्तारै भेटियो, नमजासँग चोटै चोट पाए कलेजी रेटियो। म हिन्दू अनि क्रिस्चियन रहेछ उसको धर्म त, छुट्टाए हामीलाई एउटै थियो दुवैको मर्म त। उसैको याद आएर होला निदाउन रातिमा, चिच्याउँछु रुन्छु मुड्कीले आफ्नै हिर्काउँछु छातीमा। बिहेको कुरा चल्दैछ घरमा ऊ कहाँ छ थाहा छैन, जिउँदो लासुममा बोकेर लाने मलामी पा छैन। काटी छु हात साह्रै यातना पायो के नसाले, छोडेन मलाई सताउन कहिल्यै शनिको दशाले। लाग्दैन आश केही छैन खास बिनाश, लाग्दैन आश केही छैन खास बिनाश, लाग्दैन आश केही छैन खास बिनाश।
मम्मी, बरु मलाई च्यातेर दुजा दुजा पारिदिएको भए रुन्थिनँ होला, तर आज हजुरले मेरो पहिलो सिर्जना मारिदिनु भएको छ। आजका दिनदेखि म हजुरलाई कहिल्यै मम्मी भन्ने छैन।
नभने नभन् मलाई मम्मी। मेरा तिनवटा छोरीमा अझै दुईटी बाँकी छन्। एउटा फुल फुटिसक्यो भनेर सम्झिन्छु मैले।
हजुर जेसुकै बुझाउनु, मलाई मतलब भएन, तर मेरो गीतको पाना पहिला जस्तो थियो त्यस्तै बनाइदिनु। यसमा मेरो समय, श्रम र पसिना बगेको छ।
ए, तैँले जब एक पाना गीतको लागि मसँग चर्काचर्की गर्ने भइस्, त्यसो भए तैँले पनि मैले 9-9 महिना कोखमा राखेर 10 धारा दुध पिलाएको र तेरो गुमुत सुरेको भाडा तिर्न सक्छेस्?
पैसा आएर बाबासँग बिहे गर्ने आफू, भाडा तिर्नु पर्ने मैले? के मैले तिमीलाई मलाई पाइदेऊ कि पाइदेऊ भनेर हात जोडेकी थिएँ र? तिमी जस्तो आमा त दुश्मनलाई पनि नपरोस्।
तँ जस्तो छोरी जन्मिन भन्दा त कोखै बाँझो रहोस्। अबदेखि मलाई यो चाहियो मम्मी, त्यो चाहियो मम्मी भनिस् भने कानको जरी फुट्ने गरी हिर्काइदिन्छु। झन् ठुली छोरी भनेर माया गरेको त मुटु नै छेडिने गरी वचनले घाइते बनाउँछे।
मैले त हजुरलाई घाइते मात्र बनाएँ, तर हजुरले त मलाई जिउँदै मार्नु भएको छ। बाहिर गीत गाएर हिँडौँ भने त्यो चिन्त्यो कि खिन्तेले व्यङ्ग्य हान्छ, घर गीत गाएर बसौँ भने छ्याती दिन्छन्।
नातिनी, तिमी किन रोएकी? के भयो? किन चिप्लाउनु भएको कि मम्मीले बुझ्नु भयो?
कसैलाई पिट्ने ठेक्का लिएको छैन नमुना मैले। दिमाग फुस्केका पागल यस्तै हुन्, एकछिनमा हाँस्छन् एकछिनमा रुन्छन्।
माउ सध्य हुनु पर्यो नि पहिला, बच्चा पागल नहुनलाई। यति कुरा याद राखी राखी हुन्छ, 20 रोपेको ठाउँमा कहिल्यै पनि अमृत उब्जेको छैन। जस्तालाई त्यस्तै गर्नु जानेकी छु, दुब्ली दाउरी भए पनि।
सुनिता, भएको चाहिँ के हो? सेउलाको आगो सल्के जस्तो छौ नि त।
आमा, यी मम्मी हुन् कि स्वामीले मेरो सपना भत्ताभुङ्ग बनाइदिन्। हिजो एउटा गीत बनाएकी थिएँ, एक्कासी आएर च्यातिदिन्। हजुर आफै भन्नु न, अब यी गलत कि म?
गलत होइन नातिनी, यही बुहारी गलत हो। बाँदरले न आफ्नो घर बनाउँछ न अरूको चाहिँ सपार्छ भने चाहिँ गर्छ। खै हामीले पनि दुई दुईटा छोरा पाएकै थियौँ, कहिल्यै त्यो भन यो नभन भनेर भनेनौँ।
भयो के हजुरहरू कति झगडा गर्नुभएको, मेरो त टाउकै दुखिसक्यो।
चिन्ते भाइ, तिमीलाई त मैले कहिले नराम्रो सोचेको थिइनँ, तर तिमी त साह्रै नै गए गुजेरेका रहेछौ।
हो त नि, तिमी नै अनेकका तिमी नै गतिला। सुनलाई सुन, गुणलाई गुण भन्न नपाउने मैले।
पाउँछौ भन्न त, तर अरूलाई असर त पुर्याउनु भएन नि। बोल्न पाएँ भन्दैमा प्याच बोलेर तिम्रो त्यो अभद्र बोलीले कसैको जिन्दगी नै तहस नहस पुर्याउन सक्छ।
ए अस्ति तेरो छोरीलाई स्वरै छैन भनिदिएको थिएँ, त्यही कुरामा न्यु खोज्न आएको त। जानी जानी भिरमा नआइज है, फेरि खसेर मर्लास्। राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, यो चिन्तेलाई याद राख।
बरु मलाई काटे काट, मारे मार, तर मेरो छोरीको मनोबल घटाउने काम गरिस् भने कि तँ छैनस् कि म छैन। हजुर। ए टिकमाजी, तैँले बस्छ न्यु खोजेको हो? हो।
होइन महेन्द्र दाइ,
छोड बाबु छोड। आज म यो चिन्तालाई जसरी भए पनि सिद्ध्याउँछु। मेरो छोरीलाई जथा पाई त्यही तँलाई कसले भन्नु भन्यो? तँलाई चिन्ते म र।
हेर त हेर, तर रमेशमा कति फरक छ। रमेश पूर्णिमाको जुन जस्तो, त कोइला खानीको अङ्गार जस्तो।
के भनिस् रे डाका? फेरि भन् त, मुख सुख च्यातेर कानमा पुर्याइदिउँला नि। हेप्नुको पनि सीमा हुन्छ नि, झन् गाउँको भाइ भनेर गएर त तेरीमा सुँगुर नाके।
धेरै जोडी नखोज है गोरु आँखे, हरियो बाँसले पड्काइदिन्छु म त। रमेश छ भनेर झल्केको होला, कोही माइकल लाल आए पनि म डराउँदिनँ। आखिर यो गाउँको डन नम्बर 1 हुँ म।
एक लाते हान्यो भने बारीको पाटामा पुग्ला जस्तो छ, केही पनि डर अरे। नमचिनी पिङको सही झड्का।
यो भातेलाई नमारी छोडिदिने म।
छोड्नु बाबु, छोड, छोड्न, छोड, छोड। यसलाई आज म ठिक नपारी छोड्दैन के बाबु।
नातिनी आँखा बन्द गर।
मलाई हजुरको साह्रै न्यास्रो लागेको छ हजुरआमा, आँखा बन्द गर्न भन्नुहोस् न, हेरेर पुगेकै छैन।
लाटी तँलाई मैले एउटा चिज सोध्दैन, सोचेर ल्याइदिएको छु। देखाइ देखाइ के दिनु भनेर आँखा बन्द गर भनेको मैले।
ल मैले बन्द गरेँ हजुरआमा। मोबाइल आमा, thank you so much.
आमा दिदीलाई कतिखेर मोबाइल किनेर ल्याउनु भयो? मैले त थाहा नै पाइनँ। एउटीले आँखा अर्कीले पाखा गर्नुहुन्छ हजुर त।
त्यसो नभन्नु नमुना, मेरो लागि तिम्रो दिदी बराबरी हो। त दिदीको रिस गर्न छोड्दे।
मलाई अलिकति पनि शङ्का लाग्दैन हजुरआमा, मेरी बहिनीले मेरो रिस गर्छ भनेर। हजुरलाई थाहा छैन जस्तो छ। ऊ भन्नु नै म हो, म भन्नु नै ऊ हो। के कसो बहिनी?
हो नि दिदी, हामी दुई तन एक धड्कन भन्दा फरक नपरेला। हजुरलाई चोट लाग्दा मलाई दुख्छ। कहाँ हामी दिदी बहिनी मात्र हो र साथी साथी पनि हो।
नमुना, अबदेखि त योसँग जिस्किने बस्ने बोल्ने केही होइन।
यसरी मिलेर बसेको दिदीबहिनीलाई किन छुट्याउनु पर्यो?
किन हुनु नि, यो डङ्किनीले मैले भनेको केही मान्दिन। छोरी यसरी हुँदैन, पढेर बस्न पर्छ, गीत गाउन हुँदैन भन्दाखेरि मुखमा आएको नआएको सबै बोली। अनि यस्तीसँग मेरो छोरीलाई बस्न दिन्छु? हिजोकै दिनदेखि यसको लागि म मरी, मेरो लागि यो मोरी। हिँड छोरी, हामी भित्र जाऊँ।
तिम्रो लागि बस्छु छोरी।
आमा आइपुग्नु भएको रहेछ। ढोक रे आमा।
भाग्यमानी भए, चिरञ्जीवी भए।
बाबा, आज एउटा सेल्फी खिचौँ है।
हो र? ल ल ल, खिचौँ अन्त छोरी। आउन आमा, यता।
हेर त हेर, यसलाई मोबाइल ल्याइदे।
फेरि शासन सुरु हुन लाग्यो महारानी।
जसको मलाई मुखै हेर्न मन छैन त्यही अगाडि उठ्नु पर्ने।
मम्मी, म पनि दिदीसँग जान्छु नि।
चल गइस् दिदीसँग।
होइन बुहारी, तँलाई त्यो यति सानो नातिलाई पिट्न लाज लाग्दैन?
मेरो छोरीलाई पिटौँ कि मारौँ, तिमीलाई के मतलब?
ए अब हुँदा हुँदा मेरो बुढी भएको आमालाई सँगसँगै मुख लाग्ने भइस् तँलाई त।
बिन्ती छ बाबा, मेरो लागि भए पनि मम्मीलाई नपिट्नु।
हजुरआमा, म दिदीलाई भेट्न गएको कुरा मम्मीलाई नभन्नु ल।
होइन हो, सुनिता हो कि फुमिता हो? कसको मोबाइल चोरेर ल्यायो?
चोरेर ल्याएको होइन अङ्कल, आमाले ल्याइदिनु भएको सहरबाट।
अरे शिव, बिगार्ने भइन् ती पम्फा आमैले।
अङ्कल, मोबाइल चलाउँदैमा बिग्रिन्छ नै भन्ने के ग्यारेन्टी छ र हजुरसँग? खालि मेरो खेदो मात्र खन्न आउनुहुन्छ, अरू केही काम छैन तपाईँको?
हेर त हेर, कोसँग कसरी बोल्नुपर्छ भन्ने ढङ्ग नभएको नकचरी। मोबाइल नहुँदा त अस्ति लस्किने र मस्किने गरेकै थिइस्, अब त झन् बाँदरले नरिवल पाएको झैँ मोबाइल खेलाएर बसेकी छेस्। कुन दिन नाठो बनाएर पहिला जान्छेस्?
तपाईँले त मलाई अति गर्नुभयो, ए ढुङ्गा टिपेर पुक्लुक्क पारिदिन्छु।
बिचरा दिदी कता जानुभएको होला? आफ्नो साथी भने पनि शुभचिन्तक भने पनि उहाँ नै हो। मम्मीले बेकारमा गाली गर्नुहुन्छ। दिदी, अझै पनि मम्मीको कुराले चित्त दुखिरहेछ हो?
बहिनी, मम्मीको कुराले भन्दा पनि अर्कै कुराले मन रोएको छ।
मलाई भन्नु न दिदी, किन रुनु भएको?
अघि भर्खरै मलाई चिम्टे अङ्कलले नाटो समातेर पहिला जान्छस् भने बहिनी।
छोडिदिनु न दिदी, भन्नेको मुख थुन्न सकिँदैन क्यारे। आफू सही भएपछि केही हुँदैन। बरु भन्नु न दिदी, यो मोबाइलमा अहिलेसम्म के के हेर्नुभयो?
बहिनी, यो मोबाइलमा मैले कमला घिमिरे अनि राजु परियारले गाएको दोहोरी हेरेँ।
हो र दिदी, मलाई पनि दोहोरी गीत भनेपछि कस्तो मनपर्छ। ए साँच्ची, हजुर त गायिका बन्ने मान्छे दोहोरी पनि गाउन सिक्नु। ल आज दोहोरी सुरु गर्नु, म सुन्छु।
बहिनी, मलाई खासै गाउन त आउँदैन, तर पनि कोसिस गर्छु है।
हुन्छ हुन्छ दिदी, ल भन्नु, हजुरको नाम के हो?
हे रातै दिन गीत गाउने काम मेरो, रिमाल थारा सुनिता नाम मेरो, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
आउँदो रहेछ त गाउन, अब घर कहाँ हो भन्नु?
हे कसैले नि मान्दैनन् भर मेरो, इलाम भन्ने ठाउँमा हो घर मेरो पछ्यौरी।
ल भन्नुहोस् त, कति वर्षको हुनुभयो?
हे बालापन त ढल्किँदै गइसके, 20 पुगेर 21 के भइसके पछ्यौरी।
भविष्यमा के बन्न चाहनुहुन्छ?
हे मनको कुरा नलुकाई भन्ने हो, भविष्यमा गायिका बन्ने हो पछ्यौरी।
हजुरलाई मनपर्ने गायक?
हे हेर्नै छोडे फिल्मको नायिका प्रकाश सपुत, मनपर्ने गायिका पछ्यौरी।
मनपर्ने गायिका?
हे गल्ती गरे भन्दिम्ला सरियार, मन पर्छ शान्ति सेरी परियार पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
दिदी, मलाई विश्वास छ हजुरले यसरी नै मेहनत गर्नुभयो भने एक दिन न एक दिन गायिका बन्नुहुन्छ।
हो र बहिनी?
हो नि दिदी, यसमा कसैको दुई मतै छैन।
ल ल बहिनी, गाउँदा गाउँदै ढिलो भइसकेछ।
दिदी, हजुर अर्को बाटो घर जानु, म अर्कै बाटो जान्छु। सँगै गएको थाहा पायो भने मम्मीले मार्नुहुन्छ।
ल ल जाऊ तिमी त्यताबाट।
के भयो आमा?
गोडो दुखेर करकर।
चिसोले होला, खोइ ल्याउनुहोस् त।
मैले त बिहानबाट हजुरबुवालाई देखेकै छैन।
हजुरबा त खोइ मेरो एउटा काम छ भनेर बिहानै सहरतिर जानु।
हजुरआमा मम्मी खै त?
खाजा बनाउँदैछ भित्र।
सुनिता, अब तँसँग मोबाइल छ, राम्रो राम्रो चिज सर्च गर्नु गुगलमा, नराम्रो बाटो नहिँड्नु। अब आमाले सम्झाइ बुझाइ गर्ली भन्नु छैन त।
भयो बाबा, कुरै नगर्नु बसेको, फेरि भित्रबाट मेरै कुरा काट्यो भनेर चिच्याउँदै आउलिन्।
ए बुढी, रोटी त दुईटा मात्रै ल्याएस् त, हामी तीनजना छौँ।
हजुर र नमुना खानुहोस् न, यसका त हात पाखुरा ठुला छन्, बनाएर खाइहाल्छ नि।
छोरा, तेरो भागको आधा रोटी सुनितालाई then.
होइन होइन हजुरआमा, यो रोटी बाबाले नै खानुहुन्छ, म आफै बनाइहाल्छु।
पिठो छ भित्र, जा पानी लिएर आइज। हे भगवान, मलाई पाप नलागोस् है सुनिताको। म त यो गतेली होली कि भनेर रुष्ट बने कि, आफ्नै सन्तान हो, माया त छ नि।
के भयो मम्मी, किन डराउनु भएको?
ए प्रभु, बोल्न पाएको 2 घन्टा भएको छैन, I love you पो भन्छ। अब मैले यसको रिप्लाई दिनुहुन्न, किनकि मेरो बाबाको इज्जत जान पनि सक्छ।
खाजा नखाइकन पानी नआँटी कहाँकै त्यस बेला होइन पढ्न जान्छु नि त।
बाउले मट्टा टाउकोमा टेकाएको बेला हजुर पनि लोकाचार नपार्नु है सासु आमा।
अहिले पर्नुहोस् आमा, 10 मिनट जति पर्ख्यौँ, आइन भने खोज्न जाऊँ ल। छोरी, ए छोरी,
मैले पनि पढिसकेँ, दिदी पनि ठ्याक्कै आइपुग्नु।
स्याबास मेरी बहिनी पढेकोमा।
महारानी कति बोलिराखी, अहिले भात पकाउनु ढिला हुन्छ, गएर चामल केला।
बिचारीलाई कति दुःख दिइरहेको शान्ति, भोको पेट गोरुले त जोत्न सक्दैन भने यो त झन् मान्छे।
दिउँ उमेरकी मान्छे कति भोकाएकी हो।
हजुरआमा, मलाई खाजा बनाउन नआएर मात्र हो, नत्र भए दिदीलाई टन्नै बनाइदिन्थेँ।
अब यसरी हुँदैन, सपना पुरा गर्नका लागि सहर जानै पर्छ। भोलि बिहानै बाबा र आमासँग सल्लाह गर्छु। हाँसी खुसी पठाउनु भयो भने ठिकै छ, यदि नाइ हुन्न भन्नुभयो भने आँखा छरेर भए पनि कदम बढाउँछु।
आहा, आज त दिदीले पकाएको तरकारी खान पाइने भयो।
खान त पाइहाल्छौ नि बहिनी, तर नुनिलो हुने हो कि बिल्नु थाहा छैन।
ल सासु आमा, ढङ्ग नभएको नातिनीलाई पकाउन सिकाउनु, पाकेपछि मलाई उठाउनु, एकदम थाकेको छु, म त सुतेँ।
दिदी, मलाई निद्रा लाग्यो, म नि सुत्छु।
हवस् सानो, good night.
Good night.
बल्ल कानले सुख पाउने भयो।
के छ त बाबु, परेपछि मर्छ भन्छन्, लुगा भए साट्न हुन्थ्यो। श्रीमती हो, दुःख सुख जस्तो भए पनि व्यवहार नै पर्छ।
आमा, तरकारी पनि पाक्यो, भात पनि पाक्यो, मम्मी र बहिनीलाई उठाम।
के रे बाबुलाई छु,
अहिले केही भन्नु पर्दैन आमा। आमा छोरी मस्त निन्द्रामा छन्, भोलि बिहान उठ्छन् खान्छन्।
त्यसो भए हजुरहरूलाई पस्किम।
खाने होइन त आमा?
म त खाउँ छैन।
पस्कु छोरी पस्कु, खाउँ।
बाबा, म गाउँमा बसेर गायिका बन्छु जस्तो लागेन, अब सहर जान्छु, अनुमति दिनुहोस्।
तैँले त मलाई साह्रै धर्म सङ्कटमा पारिस् नि छोरी। अब नपठाउँ भने तेरो सपना चकनाचुर हुन्छ, पठाउँ भने त छोरी मान्छे, जमाना खराब छ।
सुनिता, हामीसित अर्थ कुरा गर, घर छोडेर जाने कुरा नगर। तँ नआउँदा म पानी बिनाको माछा जस्तै हुन्छु।
दिदी, तपाईँ कतै नजानु न, मसँग हाँस्ने खेल्ने साथी नै छैन।
12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रामा राखे नि जस्ताको तस्तै, जति सम्झाए बुझाए पनि नहुने। यदि त गीतै गाउन जाने होस् भने मेरो घर फर्केर नआइज।
बाबा, मम्मीले त कुरा सकिसकिन्, हजुरको बाँकी छ भने भन्नु।
छोरी, त आफ्नो मन दह्रो बनाएर जा, तेरो सपना पुरा हुन्छ भने। तर बाउको नाक काट्ने काम नगर्नु।
नातिनी, तँ अहिलेसम्म गाउँ छोडेर कहीँ गएकी छैनस्। सहरमा त धेरै बाटा हुन्छन्, कतै हराइस् भने।
मलाई आशीर्वाद दिनु न आमा हजुरले, केही पनि हुँदैन, भगवान छ नि त रक्षा गर्नलाई।
छोरी, सहर त जान्छु भनेस्, त्यहाँ चिनेको जानेको कोही छैन। म 10-12 हजार ऋण खोजिदिन्छु, त्यही लिएर जा। अलिअलि भए पनि तँलाई खर्च हुन्छ।
पर्दैन बाबा एक सुको पनि। म जिन्दगी के हो, दुःख के हो, सङ्घर्ष के हो, भोक के हो, प्यास के हो आफै बुझ्न चाहन्छु। मान्छे भएपछि परनिर्भर होइन, आत्मनिर्भर हुन सक्नुपर्छ। त्यसैले मलाई बिदा दिनु, म जान्छु।
दिदी, म पनि हजुरसँगै जान्छु नि।
बहिनी, तिमीले त धेरै पढ्नुपर्छ, मसँग गयौ भने दुःख पाउँछौ। सबैजनालाई
ल बा, अब राम्रोसँग जानु। म त के भनौँ, अब नगइकन तिम्रो सपना पुरा नहुने भयो। अब तिमीलाई नपठाइ पनि भएन, के गर्नु। ल बाबु, ल राम्रोसँग आफ्नो ख्याल गर्नु, पढ्नु, आउनु। ल।
म गएँ, राम्रोसँग बस्नु है। छोरीले इज्जत फाल्छु भनेर कहिले पनि नसोच्नु। म हजुरले सिकाएको संस्कार विरुद्ध कहिले पनि जाने छैन। मैले त मम्मीको मन बुझाउन सकिनँ, हजुरले धेरै माया दिएर खुसी बनाएर राख्नु है।
मलाई माया नमार है नातिनी, मलाई माया नमार है।
मार्दिन नि आमा।
फोन गर्दै गर है।
हस्, हजुरको माया मारेर म कहाँ बाँच्न सक्छु र?
फोन गर्दै गर है।
हुन्छ, टाइममा औषधि खानु।